नमस्ते साथीहरू, सबैलाई स्वागत छ है। हामीले यो सानो सानो कुरा पनि ध्यान नदिँदाखेरि हेर्नु नि, यहाँ मेरो अब ग्यारेज जानुपर्ने भयो है। यो टायर त हल्लिरहेको छ क्या, मेरो फिल्डिङ हल्लिरहेको छ। मैले अब एक दुई दिनपछि बनाउने भन्ने प्लान गरेको थियो, तर अहिले पनि जानुपर्ने। टायर पुरै तालु भएछ यतापट्टिको चाहिँ, यताको चाहिँ अलिअलि खाएछ। ल हेर्नु नि, अब मलाई 3500 चुना लाग्यो, 35 दुना 7000 चुना लाग्यो नि त हेर्नु त। ए नयाँ टायर हालेको थियो, एक दुई महिना मात्र भएको थियो, गइहाल्यो नि। अब ग्यारेज जाने, ग्यारेज गएर बनाउनु जानुपर्ने भयो है साथीहरू। बर्बाद भयो, सबै गएछ, फतङ फुतङ गएछ। त्यही भएर ध्यान दिनुपर्छ क्या, सानो सानो कुरा पनि ध्यान दिएन भने दुःख पाइन्छ। हस् हस् ल। ल साथीहरू, हामी चाहिँ अहिले ग्यारेज जाँदैछु है। अब भेनालाई फोन गरेको, भेनाले चाहिँ अहिले केही पनि नबनाऊ, यो टायर मात्र एकचोटि चेक गर्न लाऊ, 50-100 रुपियाँ कति हुन्छ देऊ, बनी गरिदेऊ। त्यसपछि चाहिँ अनि हामी आइतबार बनाउँछौँ रे है। अब किनकि त्यो सामान जति सबै भेनाजुसँग छ रे, केही पनि किन्नु पर्दैन। यसको टायरेट साइरेट हुन्छ नि अब सबै। स्टिङ ऱ्याक चाहिँ खै के भएछ स्टिङ ऱ्याक है, यो एकदम एकतिर मात्र घुम्छ कि। स्टिङ ऱ्याकहरू पनि आइतबार बनाउने रे। ल ठिकै छ। उहाँ चाहिँ बाहिर काठमाडौँ बाहिर जानुभएको रहेछ कि, अनि म नबसिकन त्यो मिस्त्रीलाई बनाउनु दिनुहुन्न भन्छ। उहाँले चाहिँ अलिक राम्रो बनाउँदैन, मान्छे बस्नुपर्छ एकजना भन्छ कि। त्यही भएर अहिले मान्छे नभएको बेलामा नबनाउने, म आएपछि त्यो सामानहरू सबै मसँग छ भनेर चाहिँ दुइटै टायर खायो भने त दुइटै, एउटा त पुरै तालु भयो भने खत्तमै भयो नि है। यसो याद गर्नुपर्छ कि, त्यही भएर टायरेटहरू चेक गरिरहनुपर्छ है बेला बेलामा। टायर चेक गरेन भने त्यस्तै हुन्छ। अनि छिर्छ कि छिर्दैन खै जा भन्छ यसले या। टायरेटहरू चाहिँ बेला बेलामा चेक गर्नु है साथीहरू, नत्र यस्तो मेरो जस्तो हालत हुन्छ खत्तम। अब हेर्नु त 7000 चुना लागेन बिना सित्तैमा। त्यही भने अब के भन्नु, अब जाने। अनि आज के काम भने अब पैसा थोरै कमाइन्छ होला, आज ग्यारेज गएर त्यो बत्तीहरूको काम गर्नु पऱ्यो अब होइन। त्यहीँ नजिकै हो कि यो टायर चेक पनि त्यहीँ गर्ने। बत्ती चाहिँ सर्ट सरै भन्छ है। अनि यो पहेँलो बत्ती पनि बलाएको छ, यो पनि यसको पनि केही सङ्केत हो कि है। ल हामी जाँदैछौँ है, के के भएछ त्यहाँ भन्छु है त तपाईँहरूलाई। ल साथीहरू, हामी यहाँ मिस्त्रीका आएको थियौँ है। यहाँनिर यो टायर पहिला चेक गरेर पछि बत्ती चेक बनाउला भनेको ठ्याक्कै उल्टो हुने भयो। त्यहाँ गाडी यस्तो प्याक रहेछ है, त्यही भएर एकदम ध्यान दिनु होला है। सानो सानो कुराले पनि ध्यान दिएन भने हेर्नु चाहिँ अब 7000 चुना लगाइसक्यो मलाई। हेर्नु यहाँ पुरै तालु भएछ कि। यो ग्रिप हुनुपर्छ है, यहाँनिर ग्रिप हुनुपर्छ यस्तो, यो ग्रिप छ नि यस्तो हुनुपर्ने, तर हेर्नु त यहाँ सिधेर यस्तो पुरै सिद्धिसक्यो। त्यही भएर ध्यान दिनु होला, यस्तो सानोतिनो कुरामा ध्यान दिनु भने जान्छ कि। यसमा चाहिँ अलिअलि छ है ग्रिप, यसमा अलिअलि बाँकी छ, यसमा गएको छैन। त्यो चाहिँ गयो, पुरै गयो। अब त्यो कहिले फेर्ने हो, अब यसो एक दुई महिना चलाएर अब फेर्नु पर्ला, अब के भन्नु त अब। अनि गाडी आज नबनाउनु भनेको छ भेनाले। ल ठिकै छ, अब हामी यहाँ मिस्त्री कहाँ पुगेका छौँ। यहाँ अब हाम्रो समस्या राख्नेछौँ उहाँ कहाँ है। त्यही भएर अब के के कुरा छ सबै भनौँ। यो एउटा हेडलाइट बल्दैन होइन, अनि इमर्जेन्सी बाल्दाखेरि यो बल्दैन क्यारे यो है।
एउटा मात्र।
एउटा मात्र, त्यो एउटा मात्र बल्दैन। अनि ब्रेक हान्दाखेरि यताको लाइट बल्दैन। यसको चाहिँ हामीले दुइटै फेरेको छ, त्यो डल्लो पनि फेरेको हो, चिम पनि फेरेको हो।
एकचोटि ब्रेक हान्नु त।
ल ब्रेक हान्ने। ल यो क्यामेराले देखाइदेऊ न एकचोटि, यहाँ हाम्रो दर्शकहरूलाई भनिदेऊ कस्तो हुन्छ भनेर।
हान्नु पर्दैन, हान्नुभयो? यताको त बल्यो,
एउटा बल्दैन,
एउटा बल्यो अनि दुईटा बलेन, एउटा यताको एउटा यताको। तल आउनु, बाहिर आउनु, डेकी खोल्नु। गाडी चाहिँ एकचोटि अब वास गर्नु पर्यो।
कहीँ पुसेकै छैन, सिधै आएको। यो धुनु अहिले पुस्नुपर्छ नि। यो चाहिँ खोल्नु भनेको मैले उता बर्नर चाहिँ खोलिरहेँ। ल ल अब हाम्रो यो गाडीहरू पुसपास गर्ने बेला भएछ है।
बर्नर पनि सम्झिनुपर्छ यो।
अब यस्तै हो, मेन रोडमा छेउमा राखेपछि जति धोए पनि जति सफा गरे पनि नेपालमा, नेपाल नभनौँ काठमाडौँ एरियामा चाहिँ जिन्दगी सफा नहुने भयो है। अब हामी पुस्छौँ। अब गाडी चाहिँ भोलि धुने हो, आज पुस्ने मात्र है। अनि भोलि शनिबार चट्ट गाडी साडी धोएर अनि पर्सि, खास पर्सि चाहिँ धुनुपर्ने हो है साँच्चै, ग्यारेजमा पर्सि जानु छ नि हामीलाई होइन। ल जति गरे पनि हुँदैन है, अहिलेको अहिले पुसेर गयो भने एकछिनमै फेरि जस्ता त्यस्तै हुन्छ। के गर्ने होला यो हेर्नु त यहाँ यो एउटा पनि फुट्यो अस्ति राति ठोकेर डड्याङ्ग ठोकेको थियो। पुसौँ है पहिला, अनि भाइलाई अराउनु पर्ला। ल गाडी किन्ने बित्तिकै फेरेको, गाडी लिएको 3.5 महिना भयो। 3.5 महिनामा यो सामान चाहिँ जलेछ। डबल के ज्याक भन्छ अरे दाइ, डबल पोइन्टको ज्याक रे, यस्तो जलिसक्यो। कति दाइ यसको? ल है यस्तो रहेछ, जलेर खतम भयो। ल यस्तो दुइटा पहेँलो छ नि, हो त्यस्तो हुनुपर्ने रहेछ। हेर्नु त यहाँ जलेर एउटा ए पुरै गइसकेको छ है।
यस्तो हुनुपर्छ है। ल 100 रुपियाँ लियो, पैसा चाहिँ दिएछ नदिने।
ल
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ मेसिनबाट यहाँ चेक हुँदैछ है। यो छिराएपछि मात्रै थाहा हुन्छ अरे यो पहेँलो बत्ती बल्दाखेरि। यहाँ ग्यारेज आइसकेपछि फेरि झ्याउ लाग्छ मलाई, 2-3 घन्टा दिनैभरि लाग्ने कि गाडी बनाउनु थालेपछि है। हेर्नु न के गर्ने होला, अब यहाँ गाडी बनाउँदैछ, हेरौँ। अझ सिद्धेको छैन, अल्छी लागिसक्यो भने धेरै बेर कुर्नुपर्ने कि। ल साथीहरू, यसरी हाम्रो यो के भन्छ अरे यसलाई, ल्यापटप स्क्यानर।
स्क्यानर
ल यहाँ स्क्यानरबाट हुँदैछ, यो पहेँलो बत्ती बलेको, यो मिटर पनि अन हुँदैन खै, अब यहाँ बनाउनु पर्ला। यहाँ ठ्याक्कै थाहा हुन्छ होइन हामीलाई
स्क्यान गऱ्यो हेऱ्यो सबै थाहा हुन्छ गाडीको।
के के बिग्रेछ भनेर। अलि उहाँ ध्यान आउँदो रहेछ, यस्तो घुमाउनु मिल्छ क्या। ल यस्तो हुँदो रहेछ है साथीहरू। ल अब यहाँ स्क्यान गरेपछि हाम्रो सब पत्ता लगाउँछ है, किन यो पहेँलो बत्ती बलेको कारण चाहिँ के रहेछ भनेर
जे हो यो फलको इभापोरेटर इमिनेसन सिस्टम ल 15%।
कहाँनिरको तार चुट्यो ठ्याक्कै थाहा हुन्छ, कहाँ चुट्यो रहेछ त। ल ल अब यहाँ बाहिर गएर हेर्छु है साथीहरू।
उयो त यो
यहाँ हाम्रो ठ्याक्कै यो जोडेपछि मिटरको तार पनि बल्दैन, त्यो पनि बनाउनु पर्ला। कुन चुट्या रहेछ यो त अस्ति बनायो होइन हामीले यो। ए यो चुट्या,
ज्याक अर्को हाल्नुपर्छ
यो त अस्ति भर्खर बनाए जस्तो लागेको थियो त, छैन
होइन? यो लिएर आउने एक सेट त्यहाँ छ कि छैन म हेर्छु।
यो।
पढ्नु
ल हेर्नु, यस्तो ठ्याक्कै थाहा हुँदो रहेछ यहाँ छुटेको। यो हाम्रो स्क्यानरले ठ्याक्कै पत्ता लगाउँदो रहेछ। यसको यो मेसिनको कति पर्छ यो स्क्यानरको?
त्यही 7-8 लाखदेखि 3 लाखदेखि माथि
3 लाख पर्छ यसको। ल साथीहरू, यो 3 लाखदेखि माथि रे है, 7-8 लाख पर्छ अरे। म त यो हेर्दाखेरि त यसो हेर्दाखेरि त हेर्नु त यहाँ के नै हो र जस्तो देखिँदैन र, यो सिम्पल जस्तो देखिन्छ नि त है। ल हेर्नु, यस्तो सामानको 3 लाखदेखि 8 लाखसम्म अरे। अब म तर्सेँ है यो। हेर्नु त कति महँगो सामान यो। ल साथीहरू, यस्ता हेर्नु त यो सामानहरू यस्तो हेर्दाखेरि चाहिँ यत्रो यत्रो जस्तो देख्छ, पैसा चाहिँ लास्टै महँगो रहेछ। 350 ठिकै हो कि महँगो हो कि के हो यो?
सस्तोमा।
सस्तो हो, सस्तै हो अरे है 350। अनि हाम्रो यो मिटरको बत्ती पनि बलाएको छैन, के भएछ हेर्नुपर्छ। ल यो चाहिँ हामीले यो मान्छेले चाहिँ थाहा हुँदैन होला नि यो बिग्रियो भनेर, ठ्याक्कै मेसिन नै हाल्नुपर्छ होला होइन, मान्छेले थाहा नहुने कुरा रहेछ। कति महँगो त अनि त्यसको त त्यो अघिको सामानको है बाहिरबाट मगाउनु पर्ने हो स्क्यानर,
कोरियाबाट म 3 लाख रुपियाँ।
कोरियाबाट मगाएको। आम्मामा,
कोरियन कम्पनी हो नि लन्च।
ओहो कति महँगो हो, 3 लाख, 3 लाखदेखि 8 लाखसम्म पर्छ भने नि त।
सफ्टवेयर हेरी हेरी हुन्छ।
यो अपडेट भइरहन्छ होला है सफ्टवेयर।
अपडेट गरिरहनु।
ल एयरको काम, एयरको काम भन्नाले
तपाईँको धेरै ग्यास जम्यो भने यसले पचाइदिन्छ। ट्याङ्कीभित्र धेरै चाहिँ ग्यास
पेट्रोलको ट्याङ्कीमा
भयो भने यसले चाहिँ अनि निकालिदिन्छ कि तानेर
तानेर निकालिदिन्छ भनेपछि त एकदम इम्पोर्टेन्ट काम रहेछ नि यो पनि।
सेन्सर।
बर्बाद भने अस्ति यो टायर रेटहरू चेक गर्नुपर्ने, टायर पुरै खाएर टालो भयो, बर्बाद भयो यार। दुईवटा टायरको 7,000 जाने भयो, टेन्सन भयो। ल एकदम महत्त्वपूर्ण कुराहरू है सबै यिनीहरू भनेको हामीले जति पनि राख्छौँ। यहाँ अब 11-12 बज्न आँट्यो, अब खाना खाएर फेरि हामी कामतिर निस्किन्छौँ होला। अझै एउटा काम छ, टायर चेक गर्नु छ। अनि यो सबै चाहिँ भोलि होइन पर्सि आउँछ रे बुढा है, पर्सि बनाउनु भनेको छ, पर्सितिर बनाउनु पर्ला। गाडी गएर धुन जानु पऱ्यो अब एकछिन, फेरि पर्छ भने निम्छ,
फेरि स्टार्ट पिकअप यो सफा गर्नुपर्छ।
अब फेरि सफा गर्नुपर्ने हुन्छ यो। ल हामी यहाँ चेक गर्दैछ है, यो ब्याट्रीमा यस्तो गुहरू जमिसकेको छ, यो सफा गर्नुपर्ने, तातो पानी हाल्नु पर्ला। अब आफ्नो घरमा छैन तातो पानी हाल्न है, चिया हालिदिनु पऱ्यो क्या, काल चिया म अर्डर गरेर के गर्ने होला। ल हेर्नु त, चिया हाल्दाखेरि मिल्छ कि मिल्दैन, उहाँले अब यहाँ चेक गर्दैछ। त्यो निम्छ अरे है साथीहरू, त्यो फेरि यहाँ हाम्रो चेक हुँदैछ एकछिन। ल यस्तो सानोतिनो कुराहरू पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ क्या। नै यहाँ हाम्रो स्क्यान हुँदैछ, के यो निम्छ भनेको पहेँलो कि बल्छ भनेको,
कम्प्युटरमा निकाल्नुपर्छ।
फोहोर निकाल्नुपर्छ कि यस्तो खोलेर सफा गर्नुपर्छ।
त्यहाँभित्र के छ
बल्छ यो पहेँलो, फेरि यहाँ अफ गर्नुपर्छ होला नि यो पहेँलो।
अहिले बोलेको छैन।
त्यहाँ क्लियर गर्नुपर्छ। ल यहाँ हाम्रो पहेँलो बत्ती बलिरहेको छ यो। यसलाई अब यहाँ खोलेर हेर्नुपर्छ कि।
निभेको देखाइदिनु
ल यो हाम्रो निमे है, अस्ति बलिरहेको थियो यहाँ पोइन्ट, यहाँ आएर क्लियर गऱ्यो भने त। अनि त्यो के एफआई हेर्नुपर्छ खोलेर?
पर्दैन अब।
पर्दैन। ल सक्यो है साथीहरू काम, अब एउटा लास्टै बाँकी छ। यस्तो हेर्नु त विदेशबाट मगाउनु पर्ने यस्तो यस्तो सामान्य कुराहरू पनि विदेशबाट मगाउँदाखेरि अब महँगै पऱ्यो नि। नेपालमा बनायो भए यो हाम्रो उहाँले के अरे
अहिले त नेपालमा छ्यास छ्यास भइसक्यो, पहिला चाहिँ
पहिला चाहिँ थिएन
अहिले त छ्यास छ्यास।
छ है। ल यस्तो डल्लो हुँदो रहेछ है, यो डल्लोले त्यहाँ कनेक्सन गरेर मिलाउँदो रहेछ। ल अब हामी हिसाब किताब गरौँ कति के निस्क्यो अनि जान्छौँ है त। एकचोटि बनाउँदाखेरि यसरी टाइम लस चाहिँ हुन्छ क्या, धेरै टाइम जाने है, पैसा भन्दा पनि समय चाहिँ जाने भएर अलिकति झ्याउ छ क्या। पानी हाल्नु भनेको हाम्रो यहाँ फेरि पानी नै उ गर्दैछ, कुन चाहिँले ब्रस ल्याएर एकचोटि यसो सफा गर्नु पर्ला। ल साथीहरू यो ब्याट्रीमा चाहिँ यो के भन्छ होला, गु भन्छ है, ब्याट्रीको गु सफा गर्दैछ,
कार्बन त्यस्तै अरू कहाँ हुन्छ,
कार्बन भन्छ। ल यहाँ अब हाम्रो त्यो मिटर पनि चेक गर्ने कि,
त्यस्तो जति राम्रो। त्यो मिटर लाइन आयो हेर्नु ल एकचोटि,
मिटर लाइन मलाई यो फेरि यो हाम्रो सफा गर्दैछ है, कार्बन जमेर।
आयो होला हेर्नु त।
ए त्यो तार चुटेर रहेछ, ए बल्ल आयो ल। ए आयो आयो, तार चुटेर बसिरहेको रहेछ अनि त्यही भएर पो रहेछ त। ए म त यसलाई सफा गर्नु पर्ला जस्तो नि त। ल हेर्नु यस्तो सामान्य कुराहरू हामीलाई थाहा हुँदैन, देख्नुभयो। अब यो धेरै वर्ष काम गरेपछि मात्र अनुभव हुन्छ होला है। त्यहाँनिर तार छुटेर रहेछ, हेर्नु त एउटा तारले गरेर मिटर नचलिरहेको रहेछ। हुन चाहिँ यो मतलब भएन है, मिटर नचल्ने मतलब भएन, तर पनि कुनै दिनमा तपाईँले कोही मान्छेलाई हालेर लाग्दैछ, अफलाइन गयो होइन, मिटरमा गएन भने चाहिँ समात्छ है। त्यही भएर मिटरमा सकेसम्म जानु। अब मिटरमा जाँदैन कोही पनि, अनलाइनै हिँड्छ है, मिटर राख्नु मात्रै हो, मिटरको खासै काम चाहिँ छैन है। तैपनि चाहिन्छ नि त होइन, काम छैन भनेर भएन, मिटरको चाहिँ खासै युज हुँदैन भनौँ न। ल ल साथीहरू आजको चाहिँ हाम्रो खानाको व्यवस्था चाहिँ यस्तो छ। आहा कस्तो मिठो होला जस्तो हेर्दै। ल खाना चाहिँ समयमा खानु होला है। यहाँ ठ्याक्कै खाना खाने बेला भयो, बिहान खान त खाएर निस्केको, त्यही पनि फेरि खाँदैछु, डबल डबल खानु होला है। ल साथीहरू अझै काम सकेको छैन है। मलाई यो ग्यारेजमा आउनु मन नलाग्ने कारण यही हो कि 2 घन्टा बढी भइसक्यो हेर्नु न, कामै स्लो के एकदम। अब एउटा गाडीको काम सुन्छ, फेरि आएर हाम्रो काम गर्छ, आधी आधी कामहरू अपुरो गर्छ कि पैसा धेरै खर्च भएन होला सायद। यहाँ 700 दियो, अघिको 350, 1050, अब यहाँ 100 रुपियाँ जति दिँदा 1150 खर्च हुन्छ होला है। ल गाडी त्यहाँ लगौँ अनि फेरि बनाउनु दिउँ। गाडीमै चाबी छोडेर गएको जस्तो मैले यहीँ छोडेर गएर चाहिँ यहाँ चाबी खोजा खोजा गरेर है खाना खानु गएको थिएँ एकछिन। ल ल ल साथीहरू एकदम मिस्टेक भएछ है। अस्ति नै हामीले यहाँ टायर त्यो चेक गर्नुपर्ने थियो, 2-3 दिनमा गर्नुपर्छ कि त्यो टायर फेरेपछि बर्बाद भने, टायर पुरै खाएपछि आएर हुन्छ त। ल खत्तम भयो। यो चाहिँ बेला बेलामा टायरेटहरू चेक गर्नुपर्छ क्या, यो गरेन भने यस्तै हुन्छ है, टायर खान्छ। अब खत्तम भयो, 7000 गयो भने न 7000 गयो, पहिल्यै चेक गर्नुपर्ने थियो, मेरो मिस्टेक हो यो चाहिँ, मेरै गल्ती हो। खालि कमाउनु मात्र ध्यानतिर गयो है। धेरै आउटलाइन गर्छ अरे यो, धेरै आउटलाइन जाने बित्तिकै खान्छ क्या टायर। यो गल्ती चाहिँ मेरो है, उहाँहरूको होइन, यो बनाउने मिस्त्रीको भन्दा नि मैले चाहिँ समयमा चेकअप नगरेपछि यस्तो हुन्छ क्या। त्यही भएर हामीले मान्छेको पनि फुल बडी चेकअप गर्नुपर्छ वर्ष वर्षमा भनेको कारण त्यही हो। किडनी सिडनी हुन्छ नि, अब हरेक शरीरको कुराहरू पनि वर्ष वर्षमा चेकअप गर्नुपर्छ। यो चाहिँ नेपालमा सम्भव छैन होइन, स्वास्थ्य बिमा हुँदैन। विदेशमा चाहिँ प्रत्येक वर्ष हुन्थ्यो हाम्रो, अब नेपालमा छैन, के गर्ने, नेपालमा यस्तै हो, चित्त बुझाउनु पऱ्यो। आउटलाइन गर्छ अरे है, यहाँ अन्त तालु भएको कारण यही हो। अब हामी 9 टिप गर्न जान्छौँ, राति 9-10 बजीसम्म गर्नुपर्ने हो। गर्न चाहिँ बाबु बिरामी छ है, एकदम खोकी लाएर उसलाई गाह्रो भइरहेको छ क्या, त्यही भएर मलाई फेरि एकदम यो बाबु बिरामी हुने बित्तिकै अलिक मन लाग्दैन काम गर्न, इच्छा लाग्दैन है। ल ल साथीहरू, अब हामी चाहिँ यो सब फिट एन्ड फाइन भयो है। आज अब धेरै कमाइँदैन होला, 12 12:30 भयो क्यारे है। 9 टिप जति हानौँ, अब अलिकति मुड छैन है। अनि आजभोलि छोयो कि पैसा डेन्जर जाने कि हेर्नु न, उहाँलाई चाहिँ मैले 150 माग्दै थियो, अब मसँग थिएन कि है, 50-100 रुपियाँ लिन्न मिलाएर भनेर 100 रुपियाँ दिएँ है। काम चाहिँ खासै गाह्रो चाहिँ होइन जस्तो लाग्छ। अब त्यो नटहरू के के गर्नुपर्ने जस्तो है, अब उहाँहरूको लाग्ने रेट त दिनु पऱ्यो होइन।
अब ठ्याक्कै पैसा पनि नभएर हेर्नु न, क्युआरमा त्यस्तो पैसा आजभोलि क्यास बोक्दैन कसैले है। 100 दियो मान्यो, जे होस्। अब कति खर्च भयो हाम्रो, 1050, 1150, 1250, ल 1250 खर्च भयो। त पैसाको खर्च भन्दा नि हाम्रो समय धेरै गयो क्या, लगभग 3 घन्टै गयो कि है, टोटल 3 घन्टा गयो। अनि हामीले खास अर्को मिस्त्रीका बनाउनु भनेको थियो, त्यो मिस्त्री नै अब सामान लिन यता कुलेश्वरतिर आएछ है, त्यही भएर अब मैले चाहिँ उहाँलाई बनाउनु दिएन है। अब कहाँ कुरेर हुन्छ होइन, एकछिनको काममा अब कुरेर बस्नु त भएन। ल हाम्रो यहाँ टिप राख्नेछौँ है, हामी यहाँ टिप राखौँ। यहाँ चाहिँ रोक्नु मिल्दैन है साथीहरू, यहाँ नगरपालिकाको यो हाम्रो दाजुहरू आउनुहुन्छ, त्यसपछि ट्राफिक दाजुहरू आउनुहुन्छ, ऊ त्यहाँ माथि कुलेश्वरतिर गएर रोक्नु भयो हुन्छ है। अब पैसा पनि टन्नै सक्यो, काम पनि छैन है, पेट्रोल पनि 2000को हालेको छ यहाँ। ल हामी अब कामको लागि यसरी गर्छौँ है। ए साँच्चै हिजोको बोनस आएको आएन पनि हेर्नु पऱ्यो है, 600 रुपियाँ आज आउनु पर्ने, के भयो यसो हेरौँ, त्यत्रो दुःख गरेको छ है होइन। तर आफूले जब मेहनत गर्छ नि त्यो पैसा आएन भने चाहिँ मलाई लास्टै रिस उठ्छ है। ए होइन होइन, 9 गर्नु पऱ्यो नि, 9 टिप 12 पो बजाएर रहेछ। ल साथीहरू 2.5 घन्टा भएछ हामी यहाँ बसेको है। यहाँ 590 कम्प्लिट भनेको छ, आएको छ कि छैन हेर्नु पऱ्यो। हेरौँ यहाँ यहीँ छ कि पैसा, 56 भनेपछि ब्यालेन्स हाल्दैछ क्या है। हेरौँ है, ल पैसै आएको छैन क्या, यस्तो गर्छ अनि मलाई झ्याउ लाएर आउँछ नि। 600 रुपियाँ आउनु पनि आएको छैन। अब यो पनि फेरि के के भन्ने होला, यस्तो राति रातिसम्म दुःख गरेको पैसा हेर्नु त, पैसा हाल्दैन यिनीहरूले, के भन्ने होला। अब भन्नु भन्नु पनि के भन्नु है, नभन्नु भन्नु पनि के भन्नु खै। तरिका यो काम छैन अब यो गरेर यस्तो पाराले त के गर्ने यार। हिजो राति रातिसम्म दुःख गरेर एकचोटि म म्यासेज पठाउँछु है के भन्छ। ल साथीहरू यो चाहिँ एक नम्बर खाते चोरै भयो जस्तो लाग्यो मलाई, यो एक नम्बर रिस उठेर आउनु थाल्यो है। हिजोको 600 रुपियाँ चाहिँ अब यहाँ चेक जाँच गर्दैछौँ, तपाईँको पैसा हामी हेर्छौँ भनेर भनेको छ। अब हेरौँ यसले के, मैले झन् हिजो उहाँ नल्लुदेखि आएर पनि होइन, अब यस्तो हुन्छ कि यसमा कस्तो हुन्छ नि, कोही कोही मान्छेहरू आउन जाने टिप हुन्छ, मैले अनलाइनै गरा हुन्छ कि हो, त्यो टिपलाई चाहिँ यिनीहरूले के सोध्छ होला होइन, अब आउँदाखेरि जाँदाखेरि गरेको चाहिँ यो टिप होइन होला भनेर सोध्छ जस्तो लाग्यो कि यिनीहरूले, त्यही भएर यस्तो गरे हो कि जस्तो लाग्यो मलाई। यस्तो रिस उठ्छ भने ल हेर्नु न, अब गर्नु त गरे हो नि, अब यो मुला चोरहरूले के सोध्छ होला हामीलाई है, के सोध्छ सोध्छ, दिँदै दिँदैन हेर्नु न, दिमाग खराब भइसक्यो। साथीहरू यतिखेर हामी भक्तपुर आइपुग्यो है। म यो ठिमीमा आउनु चाहिँ मन लाग्दैन कि, तर पनि अब आएको काम किन छोड्न, आज अलिक छिटै घर जानुपर्छ है, छिटो छिटो भनेर एक्सेप्ट गरेको। 6 टिप भयो होइन, 3 टिप बाँकी छ है। अब आउँछ कि आउँदैन खै, मलाई शङ्कै लाग्छ यो ठाउँमा चाहिँ आउँदैन जस्तो लाग्छ। हेरौँ है, अब अलिकति मासतिर गएर बस्छु। यो हाम्रो चाडो बाटो गोठाघर होइन, यतातिर आउनुपर्ने हो आउनु त, तर आए पनि यतै भित्रभित्रै आउँछ कि, अनि मलाई त्यही भएर यहाँभित्र आउनै मन लाग्दैन है। ल अब हामी मासतिर जाँदैछु, जान चाहिँ हेरौँ है के हुन्छ। ल साथीहरू 6 बजे घर जाने प्लान थियो, 6 ठ्याक्कै बज्यो है। आउनु त यहाँ कलङ्की आइपुग्यो होइन न, ठ्याक्कै घरनिर है। अनि हिजो अस्ति मेरो एकदम घाँटी दुखिरहेको थियो कि, घाँटी दुखेर चाहिँ अनि मैले कस्तो गाह्रो भएको थियो है, यहाँ औषधि खाइ खाइ भने काम गर्नु परेको छ नेपालमा पनि है। यो चाहिँ डोलोपार हो होइन, पेन किलर हो क्या, के गर्नु अब हेर्नु त, अब एक टिप बाँकी छ, अब घर गयो भने बोनस आउँदैन है, पैसा कमाउनु सजिलो छैन क्या साथीहरू, त्यही भनेर एकदम गाह्रो छ है। नेपालमा पनि गाह्रो छ, मेहनत गर्नुपर्छ। त्यही नै आज मैले पैसा कमाएको छैन, जम्मा 2500 कमाएको छ हेर्नु त। अब एक टिप गरेपछि 3000 हुन्छ होला, अनि 4000 जति होला बोनस सोनस गरेर है। अनि घर जान्छु। अब एक टिप नगरी हुँदैन हेर्नु न, के गर्नु, यस्तो बाध्यता छ। 6 टिप गर्नुपर्ने छ है बरु। अब यो टाउको दुख्छ भने पनि थाहा भएन नि त होइन, बाबु पनि बिरामी छ कि घरमा, त्यही भएर चाँडो जानु पाए हुन्थ्यो भनेको। यस्तो टाढा टाढा आउँछ कि, नजिकको एउटा गरौँ भनेको इन्टरनेसनल एयरपोर्ट आएछ यहाँ कलङ्कीमा छु कि, यहाँबाट यसो वरिपरि 2-4 किलोमिटर 6 किलोमिटरसम्म हामी जान्छौँ, यस्तो टाढा चाहिँ जान्न है त साथीहरू। ल गाह्रो छ है साथीहरू, पैसा कमाउनु सजिलो छैन। अनि आज खुसी कुरा होइन, सब लाइटहरू बनायो है, त्यही हो। अब headlight back light brake light सब बनाएको छ, राम्रो भएछ जस है। ल त्यो कुर्दा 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 है अलिकति यसले पनि हेप्छ जस्तो लाग्छ है याङ्गोले। लास्ट टिपमा हेर्नु न यहाँ आधी घन्टा 15-20 मिनट कति भयो है कुर्नु परे परे। कलङ्कीमा बस्दा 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 बल्ल बल्ल एक टिप आइयो। अनि यहाँ अब बोनस खान सफल भइयो है। यहाँ आज कमाइ धेरै भएको छैन है, आज अब 12 बजीतिर निस्क्यो होला होइन, घर पनि छिटै जान मन लाग्यो यहाँ हेर्नु न। त्यही होला आज 27 हुन्छ, 28 29 30 3500 3600 जति कमायो कि है, 3800 जति होला सायद, 3800 कमायो कि, त्यो पनि ठिकै हो, राम्रै हो होइन।
12 बजे निस्किएको थियो। गाडी साडी बनाइयो, आज सबै बनाएको छ। अब आइतबार बनाउनु भनेको थियो, के के बनाउने हो खै, आइतबार खासै बनाउनु पर्ने केही पनि छैन जस्तो लाग्यो। यो यस्तो यस्तो नघुमेको त यो स्ट्रिङ ऱ्याकले होइन रहेछ क्या, त्यही जुन हुन्छ नि अघि नापेको, खै के नाप्यो बिर्सेँ मैले, फेरि भन्नै आएन, नाम आएन। अनि त्यसपछि सबैलाई धन्यवाद है। अनि आज अलिकति चिन्ता पनि छु, चिन्तित किन छु भने बाबु हिजो अस्तिदेखि अलिकति चिसो लाएर बिरामी भइरहेछ। अनि त्यतिखेर चाहिँ अब छिटै घर जाउँ भन्ने हुन्छ कि, मलाई अघि नै घर जानु मन लागिसकेको थियो, 6 बजीतिरै जानु मन थियो होइन। अब के गर्नु, अब यो एक्टिभ सिधाएर भयो भने जाउँ भन्ने भयो नि त होइन। ठिकै छ, त्यस्तो ढिलो त भएको छैन, 6:35 भयो। अनि सबै दाजुभाइहरूलाई फेरि पनि एकचोटि धन्यवाद भन्छु है। अलिकति आज चाहिँ अब सधैँ खुसी खुसी भन्थेँ होइन, आज चाहिँ अलिकति दुःखी छु। त्यस्तो दुःखी होइन कि चिन्तित छु, दुःखी भन्दा होइन चिन्तित। अलि बाबु बिरामी छ नि त होइन, अलिक चिन्ता लाग्छ कि बच्चा बिरामी भएपछि अलिकति मन खिन्न हुने, काम गर्नु मन नलाग्ने हुन्छ कि मलाई चाहिँ है। मलाई चाहिँ त्यस्तो लाग्छ, के भइरह होला के गरेर होला भन्ने हुन्छ है। अब भोलि शनिबार चट्ट नुहाइदिन्थेँ है, शनिबार शनिबार नुहाइदिने, लुगा स्वेटर धोइदिने गर्थेँ बाबुको। अब भोलि चाहिँ अब नुहाइदिन्न होला सायद है, अब बिरामी छ, चिसोमा नुहाइदिएर झन् निमोनिया हुने काम मात्र हुन्छ होइन, त्यही भएर ननुहाइदिनु होला है। त्यही हो, अब भोलि एकछिन निस्किन्छु होला है। अलि राम्रै काम गर्नु पाएको छैन कति दिन भयो, हिजो पनि, हिजो त राम्रै भयो, जग्गाको भिडियो सिडियो खिच्दाखेरि कामै नगरे पनि पैसा त आयो नि होइन उताबाट। अलिकति अब फेरि यो अलिअलि मिलेको छैन होला, एक दुई दिनपछि छोटो भिडियो पनि हालिदिन्छु है। मैले चाहिँ त्यही प्लान गरेको छु कि आजभोलि जग्गाको भिडियो खिच्ने एउटा लामो बनाइदिन्छु 20-25 मिनटको सुरुदेखिको अन्तिमसम्मको होइन, एउटा ठ्याक्कै जग्गाको मात्रै कि 5-6 मिनटको भन्ने प्लान छ होइन। अब हिजो भर्खर राखेको छु नि त, त्यही भएर अब एक हप्तापछि राखिदिन्छु होला सायद है म, त्यो पनि हेर्नु न। जग्गाको मात्रै कसो कसैलाई त अल्छी लाग्छ नि त होइन, 20-22 मिनटको भिडियो हेर्नु मन लाग्दैन नि त। त्यही भएर अब त्यो 20-22 मिनटको भिडियो चाहिँ मैले किन राखेँ भने अलिकति त्यसमा अब पैसा पनि आउँछ होइन, साथीभाइहरूलाई राम्रो लोकेसन पनि हेर्नु मजा आउँछ नि त है, सबै कुराहरू डिटेल भयो नि त 20 मिनटको बनाएपछि भन्ने हो। तर धेरै जस्तोलाई चाहिँ लामो भयो अल्छी लाग्यो भन्ने हुन्छ कि, जग्गाको भिडियो लामो नबनाऊ भन्छ, छोटो पनि हाल्छु म है, चिन्ता गर्नु पर्दैन। एक दुई दिन पर्खिन्न, पहिला त्यो हेरोस्, अनि त्यसपछि फेरि एक दुई दिनपछि म छोटो भिडियो राखिदिन्छु। अनि हाम्रो अस्ति दाइको पनि राख्नुपर्ने छ बनाएर, खै त्यहाँ जानुपर्ने, त्यही भिडियो डाउनलोड गरेर हालिदिउँ कि के गरौँ गरौँ भइरहेछ मलाई पनि। अस्ति हाम्रो दाइको फोन नम्बर मिस्टेक भएछ कि, फेरि सुरुमा जतिले हेर्छ नि हो त्यो हेरिसकेपछि पछि भ्युज आउँदैन क्या, त्यही भएर फेरि एकचोटि राखिदिनु पर्ने छ है। त्यो जग्गाको फोन नम्बर मिस्टेक भएछ क्या, अनि एउटाले यस्तो हावा पोस्ट गर्ने भनेर गाली पनि गरेको थियो है, किन भन्दा फोन नम्बरै मिस्टेक भएको थियो नि त अझ। अनि त्यतिखेर आनाको 25 भनेको थियो, अहिले आनाको 20 है घटाएको छ दाइले, त्यो जग्गामा हालिदिन्छु भोलि पर्सि। ल साथीहरू सबैलाई धन्यवाद भन्दै अब बिदा माग्नु चाहिँ। आज पनि भिडियो लामो भयो होला सायदै, यो ग्यारेज स्यारेज गयो भने भिडियो लामो बन्छ, चिन्ता नलिनु होला, अब हेरिदिनु है, माइन्ड नगर्नु होला। अनि सबैलाई कमेन्टहरू गर्ने हाम्रो साथीभाइहरू सबैलाई धन्यवाद है। देश विदेशमा रहने हुने साथीभाइहरूलाई एकदम माया छ, मुटुभरिको माया है। हजुरहरूलाई चाहिँ एकदम अब एकदम चिन्ता लाग्छ नै होइन, अब यस्तै हो के गर्नु, यहाँ देशमा जन्म लिएपछि यस्तै हो, गाह्रो छ है साथीहरू, नेपालमा पनि गाह्रो छ। बल्ल बल्ल टाउको दुखेर फुटलाई जस्तो भएर औषधि खाएर काम गरेँ, के गर्नु होइन, यस्तो गाह्रो छ है। आज के भयो भने घाँटी दुखिरहेको थियो, घाँटी दुख्दा दुख्दै पनि अलिकति काम गरिदिएको, बढी भयो यस्तो काम पनि। ल ठिकै छ साथीहरू, सबैलाई धन्यवाद भन्दै बिदा माग्नु होस्, बाई बाई, भोलि भेटौँ है त। केही जिज्ञासा छ भने कमेन्ट पनि गर्नु होला है त।